मनुष्यलाई कहिले कहिले पेट दुख्छ, रिङ्गाटा लाग्छ, उल्टी आउन खोज्छ, हातखुट्टा लालाक लुलुक हुन्छ, जिउ सालाक सिलिक्क हुन्छ, अनि टाउकोबाट मसिनो गरेर चिसो पसिना आए जस्तो हुन्छ। त्यस बखतमा मनुष्यलाई सिकारी लागेको या सिंह सिकारी लागेछ भनेर फुक्ने चलन छ परम्परादेखि अहिलेसम्म। त्यसले गर्दा यी परम्परागत कुराहरूलाई शिरोधार्य गरेर मैले प्रस्तुत किन गरेको भने सिंह भनेको के र सिकारी भनेको के, सिंह र सिकारीको अर्थ के हो भनेर सर्वसाधारणलाई यसको जिज्ञासा होला। सिंह भनेको चाहिँ प्रेत आत्मा, सिकारी भनेको चाहिँ धामी झाँक्री माता, जे भने पनि धामी झाँक्री र प्रेत आत्मासँगको सम्बन्ध। र धामी झाँक्री पनि मरे भने हुने प्रेत आत्मा नै हो। त्यसकारणले कहिले कहिले सिंह र सिकारीको युक्ति भएर मनुष्यलाई लाग्छ, त्यसको परछाया पर्छ, त्यसको छाया पर्छ, त्यसको कणले छुन्छ। कहिले कहिले सिकारीको मात्रै छायाले छुन्छ, कहिले कहिले सिंहको मात्रै छायाले छुन्छ। सिंहको मात्रै छायाले छुएको छ भने हामी त्यसलाई के गर्छौँ भने तितेपाती वा सिरुको पातले झार्छौँ। 7वटा सिरुको मुन्ता या 5वटा तितेपाती। र त्यसमा के पनि चलन छ भने खरानी पानी फुकेर दिने, बेसार पानी नुन फुकेर दिने पनि चलन छ। त्यो समय अनुकूल त्यो आफैले जान्नुपर्छ कतिखेर के दिने। सिरुले झार्नुपर्ने अवस्था छ भने सिरुले झार्ने, तितेपातीले झार्नुपर्ने अवस्था छ भने तितेपातीले झार्ने, खरानी फुकेर दिनुपर्ने अवस्था छ भने खरानी फुकेर दिने, बेसार पानी नुन फुकेर दिनुपर्ने अवस्था छ भने बेसार पानी नुन फुकेर दिने, कसैले अछेतामा बेसार मोलेर फुकेर दिने पनि चलन छ। तर हामीले जान्नुपर्ने, सर्वसाधारणले सबै जनमानसले जान्नुपर्ने कुरा चाहिँ के हो भने सिंह र सिकारी भनेको के हो भन्ने अर्थमा सिंह भनेको प्रेतात्मा, सिकारी भनेको धामी झाँक्री, यो हामीले बुझ्न जरुरी छ। र कहिले पनि सिंह सिकारी लागिहाल्यो भने हामीले कहिले कहिले धेरै औषधि पानी खाँदा पनि जाति हुँदैनौँ, डाक्टर साहबका कैयौँ दबाईहरू पनि लाग्दैनन्। त्यस कारणले सिंह सिकारी फुकेर अनि डाक्टरकोमा गएर औषधि पानी गऱ्यौँ भने छिट्टो जाति हुन्छौँ। डाक्टर साहबले दिएका औषधि पानी पनि लागे, वैद्यले दिएका औषधि पनि लागे। र त्यस कारणले अहिले नयाँ चलनमा हिलिङ भन्छौँ नि हामी, त्यही चिकित्सा जस्तै झारफुक पद्धतिलाई हिलिङ भनिन्छ। अनि तपाईँ हिलिङ गर्नुहोस्, यसले तपाईँलाई राम्रो फल दिन्छ, राम्रोसँगले तपाईँ जाति हुन सक्नुहुन्छ। र सिंह सिकारी लागेका बखतमा आफैले पनि कहिले कहिले तितेपाती चपाउनु भयो भने केही आराम हुनेछ।